बेलुन फुलाउन कस्तो गाह्रो भएको हौ मलाई। Wow, happy birthday. अब हामी ह्याप्पी बर्थडे खाँदैछौँ, मिठो छ एकदमै। भान्जा भान्जी उसको साथीहरू डान्स गर्दैछ, कति मजाले भान्जाले खेलेको।
हेलो हाई गुड मर्निङ साथीहरू, बिहानको 11 बजेको छ। आज चाहिँ हामी भान्जीको बर्थडेमा जाँदैछौँ। अनि कस्तो हुन्छ त्यतिखेर बर्थडेको आजको रमाइलो भ्लग बच्चाको यहाँले हेर्न सक्नुहुनेछ। आज पानी परेको छैन, अनि त्यसै कारणले पनि छाता ओढ्नु परेको छैन, अलिअलि गर्मी भइरहेछ। भान्जीको चाहिँ मम्मी ड्याडी अहिले साथमा छैन, उहाँहरूको आफ्नो आफ्नो काममा व्यस्त छ। मामा माइजूले ह्याप्पी बर्थडे मनाइदिनु पर्नेछ। सानो छ भान्जी, कति वर्ष पुगेको? 9 वर्ष हो होला भन्दै हुन्छ। अनि मम्मी विदेशमा, बाबा पनि चितवनतिर काममा बिजी हुनुभएको छ। आँसुसँग बस्छ नि त भान्जी। अस्तिको हप्ता नै मामा माइजू मेरो ह्याप्पी बर्थडे आउनु भनेर वेट गरिरहेको छ। त्यसै कारणले हामी जाँदैछौँ यही बाटो। राति चाहिँ पानी पऱ्यो बेसरी, अहिले चाहिँ दिउँसो चाहिँ पानी परेको छैन, अलिकति धुम्म मात्र भएको छ। यहाँ यो साइड हामी जानुपर्ने हो। आज चाहिँ मास्क ल्याउन बिर्सेर कस्तो धुलो धुलो उडिरहेको छ। यहाँबाट हामी बसको वेटिङमा छौँ।
दुर्गा प्रसाईको र्याली,
यति धेरै जुलुस।
लौ है हजुरहरू, हामीले बस पायौँ र यात्रा गर्दैछौँ। आजको यात्रा पनि रमाइलो छ।
हामी यो बाटो गाडीबाट आयौँ, यहाँ बालकुमारीमा झरेको छौँ। अब हामी रोड क्रस गर्नुपर्नेछ। यहाँ फोटो खिच्ने ल दुईजनाको। हामी रोड पनि क्रस गरिसक्यौँ। यहाँ यस्तो देखिएको छ।
बिहेभन्दा अगाडि यो बाटो म हिँडेको थिइनँ, बिहेपछि चाहिँ यो बाटो मैले धेरै हिँड्नु परेको छ। यस बिफोर म्यारिज र आफ्टर म्यारिजमा हरेक मानिसको लाइफ अब भनौँ न चेन्ज हुने रहेछ। यात्राहरू पनि, बाटोहरू पनि। के के खानेकुरा तयारी भएछ त? ओहो, प्राय सबै सबै पनि तयारी भइसकेको रहेछ। यो घिउ, यो चिकन ह्याप्पी बर्थडेको लागि, यो अचारको लागि, तरकारीको लागि काउली, यो सबै कुराहरू रेडी नै भइसकेछ।
यो चाहिँ साङ्ला भगाउने
अलिअलि भएको रहेछ मटर अचारको लागि। अनि यो चाहिँ ल मसला।
मेरो बुढा यहाँ कति धेरै बेर लाउनु भयो, के गर्नुभयो?
भाइरसले पुरा गरेछ, त्यो पनि ओपनै हुँदैन।
डेस्कटप ओपन भएन भाइरसले। हामी चाहिँ यहाँ आइपुगिसकेका छौँ भान्जीकोमा, भाइ बहिनीकोमा। अब चाहिँ अलिअलि काम काज पनि गर्दैछौँ। खाना खायौँ हामीले। खाना खाइसकेपछि अब यहाँ भरे अब पुलाउ सुलाउ पकाउनु पर्नेछ खानेकुराहरू। एक दुईजना मानिसहरू पनि गेस्टहरू बोलाउनु भएको छ। अब यो चाहिँ मेरो बुढाको पहिले पढेकोहरू भन्नुहुन्छ।
सबै गर्ने यो पनि।
डेकोरेसनको लागि हामी तयार गर्दैछौँ। मेरो बुढा चाहिँ हतार हतार त्यहाँ कम्प्युटरमा काम गर्दै हुनुहुन्छ। यो ठाउँमा चाहिँ डेकोरेसन गर्नु भनेको। लेट नाइट सुत्यो, छिटो उठ्यो, निन्द्रा नपुगेर निन्द्रा लागिरहेछ यहाँ। झन् ह्याप्पी बर्थडेमा काम सघाउनु आएको त ल निन्द्रा लाग्यो है।
यहाँ अब ह्याप्पी बर्थडे लेख्नुपर्नेछ। मेरो श्रीमानजीले यति बनाउनु भयो। बुढा यता हेर्नु त, यो बनाउँदा कुनै गाह्रो भएन?
यहाँ ह्याप्पी बर्थडे लेखेको पनि बल्ल टाँसिसक्यो हामीले। अब बेलुनहरू बाँकी छ, बच्चाहरूलाई बेलुन चाहिँ फुक्न लाउनु पर्नेछ। यो बेलुन बच्चाहरू आएपछि फुल्न लाउने हो। यो पुरानो चाहिँ यो डेट एक्सपायर भएछ, यो चाहिँ फ्याँकेको अनि नयाँ फेरि ल्याएको। यति भएको छ।
होइन, कति गाह्रो भएको के मलाई यति बेलुन फुक्न। हुन त योभन्दा अगाडि पनि गाह्रै हुन्थ्यो र खासै फुक्दिनँ थिएँ, र पनि सकि नसकी ट्राई गर्दैछु, यत्रो भएको छ।
यो चाहिँ ह्याप्पी बर्थडेको हो। यहाँ
मेरो हस्बेन्डलाई पनि सहायता माग्नु पर्यो।
यत्रो मात्र भयो त, योभन्दा यो सानो भयो। बाई। मैले नसकेको मेरो बुढाले। ओहो,
होइन, अति पो भयो हौ, फेरि म त ट्राई गर्न थालेको। कति लु त, सकि नसकी, ल ल यति भयो, सकि नसकी। ओहो, यो बेलुन फुक्ने पनि एउटा तरिका हुने रहेछ हौ। यति मेरो श्रीमानले तयार गर्नुभयो ह्याप्पी बर्थडे लेखेको यो टक्क मिलाएर। अब चाहिँ ह्याप्पी बर्थडे गर्ने समय नजिक आउँदैछ।
यो ओहो ओहो, हातले खेलाउने भान्जा, खुट्टाले। ल ल, एनजी दिदीको ह्याप्पी बर्थडेमा त जेसनले खुट्टाले, हातले, टाउकोले। ल
Say on the crazy, sitting on the window, say sa la la la. We can dance. We can dance. Fire in the mountain. Run, run, run. Fire in the mountain. Run, run, run. One. Fire in the mountain. Run, run, run. Fire in the mountain. Run, run, run. Fire in the mountain. Run, run, run. Two. Fire in the mountain. Run, run, run. Fire in the mountain. Run, run, run. One. Done. Fire in the mountain. Run, run, run. Fire in the mountain. Run, run, run. Fire in the mountain. Run, run, run. Three. Three. Fire in the mountain. Run, run, run. Fire in the mountain. Run, run, run. Zero.
मैले जितेँ।
मेरो बर्थडे।
ल, ह्याप्पी बर्थडे टु you.
उसको बर्थडेमा आएको, उसको बर्थडेमा आएको साथीहरू।
उहिलेको बच्चाहरू र अहिलेको बच्चामा भास्ट डिफ्रेन्स छ। बोल्न पनि लजाउने उहिलेको बच्चाहरू अहिले हेर्नु त है कति मजाले डान्स गर्छन्, कति फरवार्ड छन्। अब ह्याप्पी बर्थडे हुनै आँटेको छ, केक काट्नै लागिसकेका छौँ हामीले। बालापन साँच्चीकै कति रमाइलो हुने रहेछ हौ। ओहो, भान्जी कति ह्याप्पी छ, उसको साथीहरू कति खुसी छन्। म पनि बच्चा जस्तै भएर आज उनीहरूसँग खेलेँ, रमाइलो गरेँ। मलाई पनि एकदमै रमाइलो महसुस भइरहेको छ। अनि यो केक पनि एकदमै राम्रो छ, हेर्दाखेरि पनि मिठो खाउँ खाउँ लाग्दो छ जस्तो छ। अब केक काट्ने काम भइरहेको छ। केक काटेपछि हामी खाने हो, अनि त्यसपछि खाना खाने हो, अनि खाना खाएर घरतिर जाने हो। आज अलिक ढिलो हुन्छ जस्तो छ, 9 पनि क्रस हुन्छ है क्या घर फर्किँदाखेरि। अनि यसै सबैजना ल यो के पो भन्छ यसलाई, स्प्रे कि के? अघि यो स्प्रे चाहिँ अघि अँध्यारैमा यहाँ भान्जाले जिस्किँदैछ रमाउँदै, ऊ स्प्रे अघि अँध्यारोमै आधी जति स्प्रे गरे भान्जीको निधारभरि। बच्चाहरू कति रमाउँछ, बच्चाहरूसँग रमाउँदा पनि रमाइलो लाग्ने रहेछ। वाउ, अब हामी पनि खाँदैछौँ। यस वाउ, कति मिठो, साह्रै मिठो रहेछ यसको टेस्ट चाहिँ। मलाई चाहिँ एकदम मन पर्यो, त्यस कारणले मैले डबल खाएको, डबल मागेर। कहिले पनि ह्याप्पी बर्थडेमा डबल खान्न थिएँ, यो पटक चाहिँ मैले डबल केक खाएँ है, एकदमै मिठो लाग्यो। अब यो केक खाएपछि खाना खाएर घर जाने हो।
हामी चाहिँ इनड्राइभमा आयौँ अनि 10 बज्नु 5 मिनट छ। बिहान के अरे कति बजे पो हिँडेको हामी?
9:30 बजी।
9:30 बजे होइन, 9:30 बजे होइन, हामी हिँडेको 11:30 बजीतिर हिँडेको। ल सबैजना आराम सिकार गरिरहे जस्तो छ, हामी मात्र अँध्यारोमा। तर अब हामी आइपुग्यौँ, आइपुग्यौँ।